नमस्कार आदरणीय दर्शकहरू, तपाईहरू हेर्दै हुनुहुन्छ NS television.
मेरो कविताको शीर्षक आँसुको सौन्दर्य शास्त्र। बाचाल भयो मौन धरती जब झर्यो ओइलाएको घाम पनि सपाट क्यानभास जस्तो साँझबाट। बाचाल भयो मौन धरती जब झर्यो ओइलाएको घाम पनि सपाट क्यानभास जस्तो साँझबाट। ठिक त्यही रात बगाउँदै फूल जस्ता नदीहरू आँखाबाट तिमीले याचना गर्यौ। एक निमेषमै मैले मेरो अस्तित्व जस्तो चहकिलो सिन्दूर दिएँ हृदयको। अर्को बिहान पोल्टामै पोखियो हिउँदे घाम जस्तो न्यानो आश्वासन। अनाम सहितकी पत्नीको चिसो तकमा भिराएर तिमीले, अनाम सहितकी पत्नीको चिसो तकमा भिराएर तिमीले रमिते बनायौ मलाई। ओभानो हुन नपाउँदै सियालमा झरेको पिपलको पात जस्तो ओसिलो मन। ओभानो हुन नपाउँदै सियालमा झरेको पिपलको पात जस्तो ओसिलो मन। बाकसमा आएको छोराको शवसँगै अस्पताल नदेखेरै तुहिएको मेरी बुहारीको गर्भलाई पुरेकी थिएँ यही भूमिमा। विश्व बजारमा बेचिन विवश चाहनाको विरासत जस्तो बहिनीको बैंस अनन्त कष्टका कुटुराहरूसँगै फुस्किएकै हो मेरो मझेरीमा। अनि मालीबाटै पत्र पत्र थुतिएको सौन्दर्यविहीन सयपत्री फूल जस्तै छताछुल्ल छोरीका कहरहरूलाई सम्हाल्ने आँसुका अजुली पनि यिनै त हुन्। छोरीका छताछुल्ल कहरहरूलाई सम्हाल्ने आँसुका अजुली पनि यिनै हुन्। सुकेनासले खाएको सुनकलीको सेतो शरीरलाई क्याटवाकमा निर्वस्त्र गरिँदा, सुकेनासले खाएको सुनकलीको सेतो शरीरलाई क्याटवाकमा निर्वस्त्र गरिँदा दुशासनका विरुद्ध उठ्ने मुठी पनि यिनै हुन्। पतिको सत्तालाई कदर गर्दा गर्दै खसेको आमाको आङको उपचारमा, पतिको सत्तालाई कदर गर्दा गर्दै खसेको आमाको आङको उपचारमा रित्तिएर कङ्गाल बनेका शब्दहरूमा तिमी देख्दा हौ कहाली लाग्दो कुरूपता। मैले त मेरो पतिको रगतले, छोराको पसिनाले अनि छोरीको कौमार्यले तिर्दै आएकी छु तिमीलाई लाल पूर्जाविहीन जमिनको अतिरिक्त तिरो। ए रातहरूका राज्य, ए सबहरूका सम्राट, अब त बोल मैले बुझ्ने गरी कहिलेसम्म अनिर्णित रहिरहन्छ मेरो आँसुको सौन्दर्य शास्त्र, कहिलेसम्म अनिर्णित रहिरहन्छ मेरो आँसुको सौन्दर्य शास्त्र। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन NS television. हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।